सस्तो मूल्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई टिकट तथा सम्पूर्ण सुविधाका लागि एकमात्र गन्तव्य प्राजनिक ट्राभल्स एन्ड ट्रेक्स प्राली, नयाँ बानेश्वर, काठमाडौँ।
तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाई हामी हो। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। ए भित्र चाहिँ यहाँ हो कुरा गर्नुहुन्छ। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाई हामी हो। दाइ अब त हो त ठुले आए त, तर पिर नगर्नुहोस्। उहाँहरू भर्खर मात्रै तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको हुन्छ, पठाउनु भएको छ। अबको 5 वर्षमा तपाईँको गाउँलाई चाहिँ काया पलट हुने गरेर चाहिँ विकास गर्नुहुन्छ, भएन भने बल्ल कुरा गर्ने हो। ल है दाइहरूको हातमा चाहिँ जिम्मा छ, एकपल्ट विकास चाहिन्छ हो भनेदेखि नेताहरूको अगाडि एउटा ताली पड्काउनुहोस् त। आयो ल है दाइ, मैले भनिदिइसकेको छु। नगर्नुहोस्, अगाडिपट्टि राजु मास्टर, पछाडिपट्टि देवी दिदी र म टक्क बसेका छौँ। त्यो जिपमा बस्दा बस्दै बस्दा बस्दै दिदी के छ ठिक छ कुरा गर्दै थियो। एक ठाउँमा यस्तो उफार्यो, भ्वाक्क उफारेको म त देवी दिदीको काखमा, देवी दिदीको काखमा परेपछि मैले के सोचेँ थाहा छ मनमनले, अब चाहिँ यत्तिकै जान पाए हुन्थ्यो, तर भएन। अलि उतापट्टि गएपछि अर्को खाल्टो आयो, भुलुकै झरिहाल्यो म। बाटो यति राम्रो कुरै नगर्नुहोस्। तपाईँहरूको अब हेर्नुहोस् है, भन्नुभयो भने नेताहरू आउँदाखेरि हाम्रो धामी बाटो हुँदै आउनुभयो भन्नुहोस् है, बाटो के हो रे? हो धामी बाटो हो क्या? छैन क्या, सिधा बस्नै नपाउने गाडीमा यतै यसो गरेको छ, यतै यसो गरेको छ। त्योभन्दा रमाइलो अर्को के भयो भने मेरो यहाँनिर चाहिँ एउटा ठुलो पिलो छ, साँच्चै भनेको यहाँनिर घुँडी कोप्रामा आज हिजो मात्रै त्यो फुटेर गयो। केस के भयो भन्दाखेरि म चाहिँ अलि अगाडि विदेश जाँदाखेरि विदेशी डक्टरहरूलाई देखाएको, डाक्टर साहब मेरो चाहिँ यहाँ पिलो आइरहेको छ, चाहिँ यसलाई चाहिँ निचार्दिन पर्यो भनेको, डक्टरले यसो हेरेर ओ नो यार सकिँदैन भन्नुभयो क्या। तर तपाईँको बाटो आउँदा पुरा यस्तो यस्तो भइरहेको थियो, एक ठाउँमा यत्रो खाल्टा परेर पड्याङ्ग गएको त पड्याङ्ग भएर राजु मास्टरको गालामा। राजु मास्टर के भन्छ थाहा छ? यस्तो गरेर हेलो बल्छी, what is this, this is a गिलो। मैले भने yes this is a गिलो, this is a pillow. Raju मास्टरको यहाँ यत्रो बडा टुल्को उठिरहेको छ। त्यति रमाइलो चाहिँ कुरै नगर्नुहोस् क्या तपाईँको बाटो। त्यस कारणले गर्दा यो बाटोको लागि चाहिँ नि हाम्रो नेताजीहरू हामी यहाँ जिताएर गइसक्नु भएको छ। तपाईँहरूले भोट हाल्नु भएको हो? अब पनि फेरि चुनाव आउँदैछ, तपाईँहरूले तपाईँको ठाउँलाई चाहिँ यो बाटोहरू क्लियर हुनु पर्यो। तपाईँहरूको विभिन्न किसिमका दुःख सुखमा साथ दिने मान्छेलाई चाहिँ म यो पार्टीलाई ऊ पार्टीलाई हाल भन्दिनँ, तपाईँहरूले सोचेर विचार गरेर अत्यन्तै राम्रो तपाईँको ठाउँ विकास हुने मान्छेलाई जिताएर पठाउनुहोस्।